निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचन हत्यामा संलग्न 5 जनालाई पक्राउ गरी नियन्त्रणमा लिन नेपाल प्रहरी सफल भइसकेको छ। पक्राउ पर्नेमा गौचनमाथि गोली चलाउने सुटर राजीव स्याङताङ समेत रहेका छन्। यी 5लाई प्रहरीले सार्वजनिक समेत गरिसकेको छ, तर घटनाका मुख्य योजनाकारहरू भने अझै फरार छन्। प्रहरीका अनुसार गौचन हत्यामा संलग्न अझै 8 अभियुक्तहरू फरार छन्। उनीहरूलाई प्रहरीले मोस्ट वान्टेडको सूचीमा राखेर खोजी कार्य गरिरहेको छ। प्रहरीका अनुसार यी फरार अभियुक्तहरू गौचन हत्याका योजनाकार हुन्। आखिर को को हुन् त ती 8 अभियुक्त जो गौचन हत्याको योजनाकार थिए? यस घटनाको छानबिन तथा हत्यामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी कारवाहीको दायरामा ल्याउन डीआईजी गणेश केसीको संयोजकत्वमा बनेको टोलीले एक महिनाको लामो अनुसन्धानपछि 5 अपराधीलाई सार्वजनिक त गर्न सक्यो, तर प्रमुख योजनाकारहरूसम्म भने पुग्न सकेको छैन। सकारात्मक पक्ष चाहिँ के छ भने योजनाकारहरूको पहिचान चाहिँ प्रहरीले गरिसकेको छ र प्रहरीले त्यस्ता योजनाकारहरू 2 जना र अपराधमा संलग्न 6 जना गरी कुल 8 जनाको नाम समेत सार्वजनिक गरिसकेको छ। प्रहरीका अनुसार मुख्य योजनाकार द्वय समीर मानसिंह बस्नेत र मनोज पुन हुन्। यी दुईलाई प्रहरीले मोस्ट वान्टेड सूचीको पहिलो नम्बरमा राखेको छ। यी दुईका साथै लोपसाङ बोका भन्ने गङ्गा लिङदेन लिम्बू, श्यामबहादुर गुम्बे, कालेदाई भन्ने अम्बरबहादुर राणा, रोशन बुढाथोकी र अजय थापा गरी 8 जना अभियुक्तहरू नै प्रहरीको मोस्ट वान्टेडको सूचीमा रहने अभियुक्तहरू हुन्। सबैभन्दा पहिला कुरा गरौँ मुख्य योजनाकार मध्येका पनि मुख्य समीर मानसिंह बस्नेतको। समीर मानसिंह बस्नेत प्रहरीको रेकर्डमा हत्या लगायत आपराधिक क्रियाकलाप गरेर लामो समयदेखि मोस्ट वान्टेडको सूचीमा रहेको अपराधी हुन्। यिनै बस्नेतले गौचनको हत्या गर्न मुख्य योजनाकारको भूमिका निर्वाह गरेका थिए। यिनै बस्नेतले फिरौतीको लागि गौचनको हत्यालाई अन्तिम रूप दिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। बस्नेत नेपाल बाहिर रहेको हुनाले पक्राउ गर्न नसकिएको प्रहरीले जनाएको छ। त्यसैगरी योजनाकारको रूपमा भूमिका निर्वाह गरेका यी हुन् मनोज पुन। मनोज पुन 4 वर्ष अघिसम्म युथ फोर्समा रहँदा पनि पुनले फिरौती माग्ने, गुन्डागर्दी गर्ने जस्ता गतिविधि गर्दै आपराधिक दुनियाँमा पाइला टेकेका थिए। युथ फोर्सको आडमा आपराधिक काम गरेको भन्दै उनी साधारण सदस्य समेत नरहने गरी कारवाहीमा परेका थिए। त्यसपछि पुनले अपराधलाई आफ्नो पेसा बनाई निरन्तरता दिन थाले। गत वर्ष यिनै पुनले नेकपा एमालेका स्थानीय नेता दुर्गा तिवारीको हत्या गराएका थिए। त्यही समयदेखि फरार रहेका पुन प्रहरीको रेकर्डमा अहिले पनि मोस्ट वान्टेडको सूचीमा रहेका छन्। यिनै पुनले अभियुक्त समीर मानसिंह बस्नेतसँग मिलेर गौचनको हत्यालाई अन्तिम रूप दिएका थिए। लोपसाङ काभ्रेली समूहका गुण्डा नाइके दावा लामामाथि गत वर्ष लोपसाङले गोली प्रहार गरी फरार भएपछि उनी प्रहरीको आँखामा परेका हुन्। गोली हाने लगत्तै लोपसाङ नामक व्यक्तिले तत्कालीन काठमाडौँ प्रहरी प्रमुख एसएसपी छविलाल जोशीलाई फोन गरी आफूहरूले गोली हानेको दावी गरेका थिए। गौचन हत्यालाई अन्तिम रूप दिन विभिन्न किसिमको जानकारी योजनाकार पुन र बस्नेतसम्म पुर्याउने काम लोपसाङले गरेका थिए। लामो समयदेखि आपराधिक गतिविधि गरी फरार रहेका लोपसाङ पनि प्रहरीको रेकर्डमा अहिले मोस्ट वान्टेडको सूचीमा रहेका छन्। श्यामबहादुर गुम्बे गत वर्ष नेकपा एमालेका नेता दुर्गा तिवारीको गोली हानी हत्या गरी फरार रहेका श्यामबहादुर गुम्बे पनि प्रहरीको रेकर्डमा अहिले मोस्ट वान्टेडको सूचीमा रहेका छन्। यिनै गुम्बेले हत्यालाई अन्तिम रूप दिन सुटरको व्यवस्था गरेका थिए। त्यसैगरी फरार अभियुक्तहरूमध्ये बोका भन्ने गङ्गा लिङदेन लिम्बू, कालेदाई भन्ने अम्बरबहादुर राणा, रोशन बुढाथोकी र अजय थापा गरी 4 जनाले पिस्तोल, मोटरसाइकल लगायतको व्यवस्था गर्ने कार्यमा साथ दिएका थिए। प्रहरीले यिनीहरूलाई पनि मोस्ट वान्टेडको सूचीमा राखी खोजी कार्यलाई तीव्रता दिएको छ। गौचनको हत्या घटनाका फरार अभियुक्तहरू पक्राउ नपरुन्जेलसम्म घटनाको अनुसन्धान जारी रहने डीआईजी केसी बताइरहेका छन्। फिरौती नै हत्याको कारण रहेको प्रहरीले निष्कर्ष निकालेको छ। ठेक्कापट्टाको विषयलाई लिएर हत्या भएको अनुसन्धानबाट खुलेको छ। गत असोज 23 गते दिउँसो 2:45 बानेश्वरमा रहेको घरबाट निस्केर गाडीमा चढी केही मिटर पर नपुग्दै मोटरसाइकलमा आएका दुई व्यक्तिले गौचनलाई गोली हानी हत्या गरेका थिए। टोलीले पक्राउ गरेको 5 अभियुक्त मध्ये 35 वर्षीय शिवजी महतोले भारतको बेतियाबाट 55,000 नेपाली रुपैयाँमा हतियार खरिद गरी 65,000 नेपाली रुपैयाँमा श्यामबहादुर गुम्बेलाई बिक्री गरेको स्वीकारिसकेका छन्। त्यही हतियार प्रयोग गर्दै गौचनको हत्या भएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ।
र घटना घटाइसकेपछि सुटरलाई लिएर जाँदाको यो सीसीटीभी फुटेज हो। यो छिर्के बिर्के टी सर्ट यो सुटर हो। यो सुटरलाई हामीले पक्राउ गरेका छौँ। यो राजीव स्याङताङ यहाँ साथीहरूले देखिरहनु भएको छ। ल अगाडि बढ। घटना पछिको सीसीटीभी, विभिन्न सीसीटीभीहरूलाई हामीले अनुसन्धानको दायरामा लिएर आएका थियौँ। टोपी फालेकोहरू यो ज्याकेट लगाएको, ज्याकेट र टोपी लगाएको अवस्थामा छ यो सुटर। अब यसले केही दूरी पार गरेपछि टोपी फाल्छ, ज्याकेट फाल्छ। क्या फाल्यो? अब यहाँ आएर उसले क्या फालिसकेको छ? उसले आफ्नो हुलिया, तत्कालको हुलिया चाहिँ उसले परिवर्तन गरेको छ। अब अर्को 2 मिनटपछि उसले ज्याकेट पनि फालिसकेको छ। 54मा 52मा क्या फालेको छ, 54मा